हेर्नु साथी हो, हाम्रो नि जिन्दगीमा कसरी खुसी हुने, अब कसरी दुखी हुने भनेको सबै हामीसँग नै भर पर्ने कुरा हो, होइन? अब यसरी कुरा बोलिराख्दा कोही कोहीले भन्छ नि, मेरो बुढो यस्तो, मेरो बुढी उस्तो भन्छ नि। तर म चाहिँ यस्तो भन्छ के, जिन्दगीमा एउटा केटीलाई बुढोको आवश्यकता पर्छ, एउटा केटालाई बुढीको आवश्यकता पर्छ। त्यसमा केटा भनेको केटा हो, केटी भनेको केटी हो। यो सोच्नु पर्दैन कि म केटा जस्तो गर्न सक्छ भनेर कुनै केटीले फुर्ती लडाउनै पर्दैन। सक्ला कुनै काममा, सबैको एउटा ओहदा छ, होइन? केटाले पनि म केटी जस्तै गर्न सक्छु भनेर केटाले पनि भन्नु पर्दैन, किनकि परम्परा पहिला भगवानको पालोदेखि नै केटाको यो हो, केटीको यो हो भनेर भगवानको परम्परादेखि नै छुटेर आएको छ। त्यसैले श्रीमानले श्रीमतीको कदर गर्ने, श्रीमतीले श्रीमानको चाहिँ कदर गर्नुपर्छ ल, किनकि बुढी भएर बुढोको पनि कदर गर्नुपर्छ। हामी केटी मान्छे हो, एउटा दुईटा कुरालाई सहन सकेन, बुढोले भनेको शब्दलाई हामीले सहेर त्यो कुरालाई इग्नोर गरेर घर व्यवहार सम्हाल्न सकेन भने त्यस्तै घर व्यवहार नै हो बिग्रिने भनेको, टुट्ने भनेको। त्यसैले हामी केटी मान्छे हो, त्यत्तिकै लक्ष्मी काली माताको रूप दिएको होइन नि त हामीलाई, किनकि हाम्रोमा सहन सक्ने शक्ति हुन्छ, सहनुपर्छ है भनेर पहिल्यैदेखि भगवान्ले बनाएर दिएको छ नि त। केटाले त जे गरेर हिँड्दा पनि सुहाउँछ, हामी केटी मान्छेले गरेको सुहाउँदैन। भन्दैमा फेरि केटीले चाहिँ केही गर्न सक्दैन, केही गर्नु हुँदैन भन्न खोजेको चाहिँ होइन मैले, होइन? तर जे होस्, घर बिगार्ने सपार्ने भनेको सबै हाम्रो हातको कुरा हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले जिन्दगीमा मान्छेको आवश्यकता कहिले पुरा पनि पुरा हुँदैन। जस्तै मेरो आवश्यकता भनौँ, म घरमा आज एउटा भाँडो किन्यो, अबदेखि चाहिँ म किन्दै किन्दैन जस्तो आए पनि भन्यो, होइन? अब 3-4 महिना, लो एक वर्षै मैले किन्दैन, पुग्यो अब म भनेर। तर त्यसपछि नयाँ डिजाइनको भाँडो देखेको हुन्छ, तर मलाई त्यो पनि किन्नु मन लाग्छ कि। त्यस्तै हो मान्छेको लाइफमा आवश्यकता, इच्छा, चाहना कहिले पनि पुरा हुँदैन। कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। जब आफूलाई दुःख, पीडा, कष्ट पर्दैन नि, तबसम्म कसैलाई पनि थाहा हुँदैन मेरो लाइफमा यो मान्छेको कति आवश्यकता छ, कति इम्पोर्टेन्ट छ भनेर। जब पर्छ तब थाहा हुन्छ के यो मान्छेको मेरो लाइफमा कतिको आवश्यकता रहेछ।